माया चाहिँ लागोस् कि नलागोस् थाहा भएन, तर जाडो भएपछि न्यानो घाम चाहिँ लाग्नुपर्छ, नत्र अन्त गाह्रो भइहाल्छ नि। यसरी लाग्नु पर्यो नि। हेलो गाइज, गुड मर्निङ अनि welcome back to my another vlog. Good morning भन्दा नि म चाहिँ बेलुका हाल्छु होला। यो चाहिँ के हो भने हिउँ परिरहेछ, हिउँ पर्दाखेरि मजा हुन्छ होला नि भन्थ्यो, तर त्यो हिउँ खेलाउनु चाहिँ मजा हुन्छ। यहाँ हिउँ परेको बेला काम गर्नु चाहिँ लास्टै गाह्रो पर्छ, किनकि हामीलाई अब उयो के भन्छ पैसा सैसा दिँदैन, तर पनि काम चाहिँ हान्नुपर्छ क्या, रेस्ट टाइममा नि काम हान्नुपर्छ। अब यो हिउँहरू सबै सोर्नुपर्ने छ, यो माथिको त सोर्नु पर्दैन, यो भित्रभित्रको चाहिँ सबै सोर्नुपर्छ। साथीले त्यहाँ कुदाइरहेछ गाडीले सोर्नुपर्छ। ओ हो यसरी हान्ने हो, यो सबै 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 सोर्ने हो। अनि अहिले चाहिँ धेरै चिसो त छैन, कति हिजो चाहिँ लास्टै हिउँ परिरहेको थियो, आज चाहिँ हिउँ चाहिँ छैन, तर हिजोको भन्दा चिसो चाहिँ आज छ क्या। हिजो -9 जस्तो थियो भने आज चाहिँ -13 जस्तो पुगेको छ। यस्तै छ कोरिया सबै यस्तो भए चाहिँ जामिएर हो। इस यहीँनिर यत्रो भएछ, ए निस्किँदैन त, सबै जामेको छ। चु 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 यो चाहिँ फेरि सोरेन भने माइनसको माइनस हुन्छ नि त, अनि माइनसको माइनस भएपछि चाहिँ जमिन्छ कि यहाँनिर, अनि चिप्लो हुन्छ। अहिले पनि यो पनि चिप्लै छ, चिप्लो त। अनि यदि नयाँ अब हिउँै नदेखेको, पहिले नेपालमा त हिउँ जहीँ तहीँ पर्दैन नि त, अनि हिउँ नदेखेको साथीहरू चाहिँ कोरिया भर्खरै आउनु भएको छ भने हिउँ परेको बेला अलिकति ध्यान चाहिँ दिनुपर्छ, किनकि हिउँ अब यस्तो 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 नर्मलमा चाहिँ चिप्लिँदैन है। यसरी जब यो गाडी साडी कुदेको हुन्छ अनि अलिकति दह्रो भएको हुन्छ नि, त्यहाँ चाहिँ लास्टै चिप्लिन्छ, अलिकति जोगिनु होला त्यहाँ चाहिँ। अनि यति नै हो, अब म फेरि एकछिनबाट गर्छु। यो चाहिँ अब यो लोडरले पुरा यसरी सोर्नुपर्छ, त्यहाँनिर सोरिरहेछ अनि राक्का हान्ने हो, फेरि हात लास्टै कक्रिन्छ क्या यहाँनिर चाहिँ, यो यताउता गर्ने यहाँ। अब क्यामेरा चाहिँ अब के गर्नु होइन, यति नै ल। ए यही हो हिउँ, यो चाहिँ हाम्रो कम्पनी यहाँदेखि बाहिर हो। यहाँ चाहिँ साथीले पर गर्दैछ, ऊ पर देखिँदैन नै क्या हो, ऊ त्यहाँ पर गर्दैछ। यो चाहिँ बाहिर बाहिर पनि गर्नुपर्छ क्या, किनकि यहाँ बाहिर चाहिँ गाडी आउँछ नि त, गाडी आउँदाखेरि ट्याक्क सर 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 कुद्नुपर्छ। ऊ हिउँहरू हेरो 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 हेर हेर, ऊ त्यो चाहिँ अपार्टहरू है, हाम्रो यहीँ नजिकै छ यो हाम्रो गाउँ। ट्याँ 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 चल्दिनु पर्यो, साथीले गरेर आउँछ। हाम्रो चाहिँ खाजा खाने टाइम भइसक्यो क्या, अनि खाजा खाने टाइम भइसक्यो र पनि हामीहरू चाहिँ काम गरिराख्नु परेछ। अब जाने हो खाजा बनाउने, साथीले गरेर आउँछ अनि खाने, अनि फेरि सुरु ड्युटी है। टुक टुक। हामी चाहिँ फेरि यो चिसोमै मात्र काम गरिराख्नु पर्दैन क्या, झन् त्यो चाहिँ तनाव हुँदो रहेछ कि त, चिसोमै मात्र गरिराखेको भए त ठिकै हुन्थ्यो होला। हाम्रो फेरि यो सुँगुर फार्ममा सुँगुरभित्र चाहिँ खोरभित्र छिर्नु साथ यस्तो तातो हुन्छ होइन, त्यो तातो के तातो भन्नु अब, त्यो चाहिँ कसरी तातो भएको भने त्यो सुँगुरहरूको मुतको गन्ध होइन, बाफा उडेर अनि त्यहाँदेखि त्यो सुँगुरहरू थुप्रो हुन्छ नि त, अनि सास फेरेको फेरेको सुँगुरको त्यो शरीरको तातोले त्यस्तो खाले तातो हुन्छ क्या। अनि गन्ध चाहिँ कस्तो आउँछ भने आउँदैन, पटक्कै आउँदैन, गाह्रो भनेको केही हुँदैन है। गाह्रो भनेको के हुन्छ भने त्यही नाक बन्द गर्दाखेरि आँखाबाट आँसु झर्छ, त्यस्तो पिरो हुन्छ होइन, अरू केही हुँदैन ल। यति नै। हाम्रो खाजा भनेको चाहिँ यही हो, सधैँ यही खाइन्छ। आमा पेटमा पनि चाउचाउ नै चाउचाउले भरिसक्यो होला क्या, अब के भन्नु, तर मिठो हुन्छ यार यो मासु सासु सबैको हुन्छ होइन। फेरि यो मासु चाहिँ अब त्यसकै हो, बुझौँ न त्यसको, नेपालीहरूले अलिक उयो भन्छ, तर हामीहरू त यो हो हामीलाई चाहिँ, अरूलाई थाहा भएन। हामी तिनजना छौँ, एउटा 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 तिनवटा ठ्याक्क। हाम्रो यो चाउचाउमा चाहिँ केही नलाउँदा पनि हुन्छ क्या, हाम्रो नेपालको जस्तो चाहिँ प्याजहरू के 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 काटेर हालिन्छ नि, यहाँ चाहिँ सबै त्यही दुईवटा मसला हुन्छ, एउटामा मसला मात्र हुन्छ, अर्कोमा चाहिँ त्यही यो प्याजको पत्ता सत्ता के के होला नि त, मासुको चोक्टै हुन्छ क्या, चोक्टा सोक्टा सबै हुन्छ। अनि हामीहरू चाहिँ तिनजना तिनवटा अन्डा तिनवटा चाउचाउ खर्ल्याप्प है बिहान बिहानै, नत्र त सकिँदैन नि त फेरि। अर्को कोरियामा आइसकेपछि अर्को के चाहिँ लत बस्छ भने रक्सीको लत नबस्ला होइन सबैलाई, तर एउटा चिजको चाहिँ सबैलाई लत बस्छ क्या, के को भने यसको हो क्या। अब जाडोमा त झन् दामी हुन्छ, अनि झन् के भन्छ नाइट ड्युटी हुनेलाई त झन् दामी हो यो। सट्ट हालो पानी, सट्ट हालो, चुरुप चुरुप दामी हुन्छ। मलाई यति भए डोज पुग्छ है। ओके ल, हाम्रो ड्युटी चाहिँ अब के भन्नु ठिकै छ होइन, तर अब जति भए पनि नहुने रहेछ क्या। अरूलाई भन्दाखेरि चाहिँ दामी रहेछ त यार भन्छ होइन। हामीहरू 7 बजी उठ्नुपर्छ, अनि 7 देखि 8 ड्युटी हो। अनि फेरि खाजा खानु टाइम यतिखेर हुन्छ 1 घन्टा, 9 बजीको, त्यहाँदेखि 12 बजी आयो, फेरि 12 देखि 2 ड्रेस टाइम, खाना खाने टाइम, अनि त्यस पछाडि गएपछि चाहिँ डाइरेक्ट 6 बजी हो भरे। अनि हामीलाई चाहिँ अझै 8 बजीदेखि ड्युटी सुरु हुनु पऱ्यो, यो 1 घन्टा रेस्ट नहुनु नि जस्तो लाग्छ। के गर्नु हुँदैन यतिका, गाह्रो जति सुते पनि निद्रा नपुग्दो रहेछ बिहान त, छिट्टै सुते पनि पुग्दैन, ढिलो सुते पनि पुग्दैन, यस्तै छ। अलार्मको तालसँगै उठ्नुपर्छ, गाह्रो छ। गाह्रो त के हुन्छ, गाह्रो छैन, पैसा छ, गाह्रो छैन। ल हाम्रो खाजा रेडी, यहाँ कफी छ, कफी पनि खाइसक्नु लागेको छ। अनि यो चाउचाउ भयो, चाउचाउ खाने हो। अनि यहाँ कफी, अनि त्यहाँदेखि फेरि हाम्रो ड्युटी सुरु हुन्छ। ड्युटी सुरु भएपछि यति नै हो, भिडियो गरिँदैन ल, किनकि भित्रको भिडियो गरेर नि रोकाउँछ अरे, त्यही भएर भिडियो गरिँदैन। ल गाइज बाई बाई, फेरि अर्को भिडियोमा कहिले जाबाली पछि भेटौँला।